हरि ओम भूर्भुवस्व यो गणेशजीलाई भूर्भुवस्व सिद्धि बुद्धि सहित साङ्ग सायुध सवाहन सपरिवार पूजा श्रीमन महागणाधिपति सबै। ओम मनुज्योतिर्गृहकारणा
ट्याङ्की निर्माणको कार्य थालनी भएको छ, शुभारम्भ भयो। यसमा चाहिँ नि अब हाम्रो केही यो अनुष्ठानगत कुरा पनि हाम्रो पूर्ण सरहरूले सोचिराख्नु भएको छ।
दिनेश दाइ।
यो चाहिँ मलाई चाहिँ थाहा थिएन है, यो यसो गर्नुपर्छ भन्ने। जस आज नयाँ ज्ञान पनि मैले प्राप्त गरेँ। धन्यवाद यसको लागि। र अब हामीले चाहिँ नि यो काम आजदेखि हाम्रो गोर्खा पिस फाउन्डेसनको अगुवाईमा यहाँनिर चाहिँ नि इन्जिनियरिङ कन्स्ट्रक्सनको काम, प्रोटेक्सन वालहरू पनि लाउँदो रहेछौँ भन्ने त्यहाँनिर देखिएको छ। ती वालहरू निर्माण गर्न काम निकै धेरै छ गर्नुपर्ने चाहिँ। र त्यसको लागि म धरानवासी सबैलाई आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी के गर्दैछौँ भन्ने कुरा बुझ्न पनि जरुरी छ।
मलाई त आउँदैन।
अब यो सबै श्रमदानको हिसाबमा, जनसहभागिताको हिसाबमा, जनताले गर्ने सहयोगको आधारमा चाहिँ भइराखेको कुरा छ।
प्रेस गरेर गर्नुपर्छ। हो,
अब यसको लागि हामी अति उत्साहित छौँ, खुसी लागेको छ।
त्यो त्यसरी
र अब चाहिँ यहाँ आजदेखि चाहिँ हाम्रो फर्मल्ली नै।
यसो गर्दाखेरि चाहिँ धानको खेतहरू निकासी भएको होइन रहेछ।
तिष्ठन्तु यावत् पूजां करोमि तावत् सुस्थिरा भवन्तु, सुप्रसन्ना वरदा भवन्तु।
आदरणीय दर्शकवृन्द, एमटिभी अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धरानको निशाने सर्दु खर्दु क्षेत्रमा जुन अहिले काम भइरहेको छ यो बारेमा अपडेट गराउने क्रममा आज धरानको निशाने खोलामा 2.5 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बन्न गइरहेको कुरा हामीले यसभन्दा अगाडि पनि जानकारी गराइसकेका छौँ। आज त्यही ट्याङ्कीको विशेष कार्यक्रमको आयोजना गरी शिलान्यास हुने क्रम छ। अहिले यहाँ यो ट्याङ्की निर्माणको लागि गोर्खा पिस फाउन्डेसनले सहयोग गर्दैछ र लगभग 56 देखि 60 लाखको लागतमा यो खानेपानीको ट्याङ्की निर्माण हुनेछ। दर्शक महानुभाव, यसको लागि आज विधिवत रूपमा एउटा धार्मिक अनुष्ठान गरेर यो ट्याङ्कीको शिलान्यास गरिँदैछ। यो ट्याङ्की बनिसकेपछि यहाँबाट सर्दु, खर्दु र निशाने खोला तीनवटा खोलाको पानी सङ्कलन गरेर यो ट्याङ्कीमा जम्मा गरिनेछ। यो ट्याङ्कीबाट स्वस्तिका चोकमा रहेको खानेपानी ट्याङ्कीसम्म पानी पुर्याएर त्यहाँबाट धरानवासीलाई खानेपानी वितरण गरिने धरानका मेयर हर्क साम्पाङले यसभन्दा अगाडि नै जानकारी दिइसक्नु भएको छ। दर्शक महानुभाव, र आज यो 2.5 लाख लिटरको खानेपानीको ट्याङ्कीको विधिवत रूपमा पूजा गरेर शिलान्यास हुने क्रम भइरहेको छ। यो क्रममा यहाँबाट जुन हरेक दिन श्रमदान चलिरहेको र श्रमदानबाट यो खानेपानी ट्याङ्की निर्माणको लागि जुन ढुङ्गा गिटी बोक्ने काम भइरहेको छ र आर्थिक रूपमा गोर्खा पिस फाउन्डेसनले यो ट्याङ्की निर्माणको लागि सहयोग गरिरहेको छ।
अब दिएको छेउमा कल्याणार्थं जलदेवता प्रीतये, वरुण देवता प्रीतये, जल भण्डार जलाशय निर्माणार्थं, जलाशय भवन निर्माणार्थं शिलान्यास कर्मणि दीपकलश गणेशादि देवता पूजन पूर्वक पञ्चशिला पूजन पूर्वक नागदेवता पूजन पूर्वक कूर्म देवता पूजन पूर्वक कर्कट राशि शरीर हर्कराज राई नाम ध्येय अहम मम। उहाँको नाम
कन्या राशि प्रेम लिम्बू।
कन्या राशि प्रेम लिम्बू नाम मम। समस्त पापक्षय पूर्वक श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं श्रीमत् परमेश्वर प्रीत्यर्थं जनकल्याणार्थं करिष्यमाण राशि जनानां प्रतिनिधिभूत धरान नगरपालिका पदमासे कृष्णपक्षे महापर्वणि पुण्यवेलायाम् अद्य दशम्यां तिथौ रविवासरान्वितायां शुभपुण्यवेलायां सत्सु अद्य कापित हजुरको हर्क
हर्कराज राई।
हर्कराज राई। यताबाट हजुर।
यसलाई पनि घुमाउनु नसकेको पनिरले घुमायो। घुमायो घुमायो।
प्रभु जय जगदीश हरे।
अब बनाउनु पर्छ।
ओम जय जगदीश हरे, जय शिव ओमकार, प्रभु हर शिव ओमकार, ब्रह्मा विष्णु सदा शिव अर्धाङ्गी धारा, ओम हर हर महादेव। श्री अब जय बनाऊ श्री गणेश भगवानको, श्री सूर्य नारायण भगवान, श्री दुर्गा भगवतीको, श्री साम्ब सदाशिव भगवान, श्री विष्णु भगवानको, श्री पिण्डेश्वर महादेवको, श्री दन्तकाली माताको, श्री बुढा सुब्बा महाराजको, श्री सर्दु सेउती गङ्गाको, निशाने गङ्गाको, श्री धरानवासी समस्त नागरिकहरू र काश्यप गोत्रमा अहिले प्रमुख कार्यकर्ता मेयर साहब हर्क साम्पाङज्यूको जय जय। सबै हामी श्रोता भक्तजनहरूको पनि जय। प्रभुका
धन्यवाद। ल
यता अझै बाँकी नै पो होला सर।
पोखरेल
पछि गर्छौँ त, पछि गर्छौँ, अहिलेको लागि।
हाम्रो यो चाहिँ ट्याङ्की निर्माणको कार्य थालनी भएको छ।
शुभारम्भ भयो।
यसमा चाहिँ नि अब हाम्रो केही यो अनुष्ठानगत कुरा पनि हाम्रो पूर्ण सरहरूले सोचिराख्नु भएको छ।
दिनेश दाइ।
यो चाहिँ मलाई चाहिँ थाहा थिएन है, यो यसो गर्नुपर्छ भन्ने। जस आज नयाँ ज्ञान पनि मैले प्राप्त गरेँ। धन्यवाद यसको लागि। र अब हामीले चाहिँ नि यो काम आजदेखि हाम्रो गोर्खा पिस फाउन्डेसनको अगुवाईमा यहाँनिर चाहिँ नि इन्जिनियरिङ कन्स्ट्रक्सनको कामहरू हुनेछन्, जसमा हामी धरानवासीले गरिरहेको जुन एउटा यो अब ढुङ्गा बोक्ने, गिट्टी कुट्ने होइन चाहिँ नि अब यो विभिन्न खालका चाहिँ मेनुअल वर्कमा श्रमदान हाम्रो रहन्छ नै। र यी सम्पूर्ण कुराहरू हामीले चाहिँ नि गर्छौँ र तपाईँ हामी सबै मिलेर चाहिँ यो कुराहरू सम्भव भइरहेको छ। यहाँबाट चाहिँ यहाँ हामीले अब अलिकति उहाँहरूले स्टडी गर्नै भएको छ, यहाँ इन्जिनियरहरूलाई नै हामीले भनेको छ र यो ठाउँमा कहाँनिर चाहिँ अब उहाँहरूले गरिसक्नु भएको छ। हामी पनि ऊ ठाउँमा गरेर चाहिँ अब प्रोटेक्सन वालहरू पनि लाउँदो रहेछौँ भन्ने त्यहाँनिर देखिएको छ। ती वालहरू निर्माण गर्न काम निकै धेरै छ गर्नुपर्ने चाहिँ। र त्यसको लागि म धरानवासी सबैलाई आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामी के गर्दैछौँ भन्ने कुरा बुझ्न पनि जरुरी छ। अब यो सबै श्रमदानको हिसाबमा, जनसहभागिताको हिसाबमा, जनताले गर्ने सहयोगको आधारमा चाहिँ भइराखेको कुरा छ।
गर्दै गर्नु हो,
अब यसको लागि हामी अति उत्साहित छौँ, खुसी लागेको छ।
त्यो त्यसै
र अब चाहिँ नि यहाँ आजदेखि चाहिँ हाम्रो फर्मल्ली नै सुरु भयो फाउन्डेसनको काम।
यसो गर्दाखेरि त धानको खेतले कति होइन रहेछ।
र यहाँ हाम्रो फाउन्डेसनको ट्रस्टीज्यू, नाम हजुरको के भन्नु, प्रेम लिम्बूज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण लिम्बू सरले यो कुरालाई कोअर्डिनेट गरिराख्नु भएको छ पहिल्यैदेखि, उहाँलाई धेरै धेरै धन्यवाद। र टिममा अन्य महानुभावहरू पनि जोडिनु भएको छ, विभिन्न चाहिँ नि के अरे विभिन्न चाहिँ नि दायित्व लिएर, जिम्मेवारी लिएर, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि यो सम्भव भइराखेको छ। म एउटा भिजन भएकै मान्छे हुँ है। अब यसरी यो खेरो गएर बगिराखेको, जहिले जहिले खोलामा बगिराखेको पानीलाई चाहिँ हामीले चाहिँ नि स्टोर गरेर धरानको जनतालाई खुवाउनुपर्छ भन्ने एउटा जुन ल्याइयो। अहिले हामीले अब सर्दुबाट, खर्दुबाट र निशानेबाट त्यहाँ परतिर गएर हेर्दा हुन्छ, चारवटा पाइपमा हामीले कत्रो पानी ल्याइराखेका छौँ भन्ने र माथि पनि माथिबाट पनि ल्याउने भन्ने छ। जम्मा पाँचवटा पाइपबाट फिडर पाँचवटा पाइप हुन्छ र त्यो चाहिँ यहाँ स्टोर गरेर यहाँबाट चाहिँ झन्डै हामीले 10 इन्चको पाइप चाहिँ सहर पुर्याउने भन्ने प्लान भइरहेको छ। र त्यसको लागि चाहिँ यहाँनिर बनिने ट्याङ्कीले ठुलो तपाईँको चाहिँ नि त्यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र अब हामी उता पाइप जोड्नतिर पनि लाग्नेछौँ। सम्पूर्ण युवाहरूलाई निरन्तर रूपमा आइदिन, अझै धेरै सङ्ख्यामा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। स्कुलहरूलाई पनि मैले बोलाइरहेको छु। हिजो डिपो स्कुललाई भनेको थिएँ, यता के अरे पुलिस स्कुलले पनि आउने कुरा गर्नुभयो र उहाँहरूलाई पनि welcome गरेर दुईवटा स्कुलको सहभागिता हिजो थियो। अर्को हप्तामा फेरि त्यस्तै एउटा अथवा दुईवटा स्कुललाई म चाहिँ आमन्त्रण गर्छु। र विद्यार्थी भाइ बहिनीले पनि थुप्रै ढुङ्गा बोक्नुभयो तलबाट, होइन, लाइन बसेर यसो पास गर्दाखेरि तपाईँको थुप्रै काम हुने रहेछ। र यसरी हामीले काम गरिरहेका छौँ। सम्पूर्णको साथ सहयोग चाहिन्छ र मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो कुरालाई जनता समक्ष के गर्दैछौँ हामी भन्ने कुरालाई देखाइदिनु भएको छ। तपाईँहरूको निष्पक्षता, तपाईँहरूको चाहिँ स्पष्टता, तपाईँहरूको स्वच्छन्दता सधैँ सधैँ रहिरहोस् है। कुनै एउटा पार्टी, कुनै एउटा जाति, कुनै एउटा धर्म, कुनै एउटा सम्प्रदाय भन्दा पनि सत्य तथ्य के हो भनेर एउटा समतुल्य व्यवहार तपाईँहरूले जसरी अहिलेसम्म गरिराख्नु भएको छ त्यसरी नै यहाँहरूले निरन्तर गरि नै रहनुहुनेछ र राज्यको चौथो अङ्ग भनेर तपाईँहरू साँच्चै नै प्रमाणित हुन सक्नुभएको छ र हुनुपर्छ भन्ने लाग्छ। यता कता केही मिडियाहरूले चाहिँ अब पार्टीकै मात्रै भन्ने टाइपको पनि हामीले फिल गरेका छौँ, त्यस्तो पनि नहोस्। विशेष गरी हाम्रा सबैलाई भन्न धन्यवाद दिन चाहन्छु। हाम्रो राजेशजी, के अरे नाम तपाईँ निरज के हो?
निरज निरज श्रेष्ठ।
निरज श्रेष्ठ, ए तपाईँ हो निरा के भन्ने निरा।
हजुर हजुर।
अनि यता हाम्रो के अरे दिपेश याम्खु, हाम्रो रोहित जी, हाम्रो चाहिँ नि के अरे कमान सिंह हाम्रो सर लगायतका सम्पूर्ण हुनुहुन्छ।
कमान सिंह।
यहाँ आज धेरै छुट्नु भएको छ होइन, उहाँहरूको चाहिँ फेरि नाम लिएन अनि हामी चाहिँ होइन रहेछ भन्ने होइन, सबैले होइन जे जति हामीलाई गरिरहेको छ यो सुशासन र विकास धरानको होस् भन्न खातिरै यहाँ उहाँहरू आइराख्नु भएको छ। उहाँहरूको कुनै त्यस्तो निहित तपाईँको छैन स्वार्थ पनि छैन। यसरी सम्पूर्ण जति पनि हामी छौँ मिडियाकर्मी होइन, यहाँ आएर ढुङ्गा बेल्चा चलाउनेदेखि लिएर इन्जिनियरदेखि लिएर प्राविधिक विभिन्न सबै जति छौँ हामी निस्वार्थ भावले आएका छौँ र हामीले ठुलो काम गरिराखेको जस्तो मलाई लाग्छ। पाखा भित्तामा हामीले बिरुवाहरू रोप्दैछौँ, हिजो मात्रै पनि केराहरू रोपेका छौँ, धुनिया छौँ। फेरि उजाड पाखाहरूमा हाम्रो वृक्षहरू होस्, हाम्रो चाहिँ नि सुक्दै गरेको खोला खोल्सीमा सधैँ सधैँ पानी आइराख्ने खालको वातावरण हामीले बनाउनुपर्छ। यो एउटा मेरो ड्रिमलाई के अरे रियालिटीमा चेन्ज गर्नका लागि तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। एउटा मात्रै व्यक्ति, एउटा मात्रै संस्था, एउटा मात्रै यसको होइन, सबैको साथ सहयोग चाहिन्छ र जुन साथ सहयोग मलाई सधैँ सधैँ मिलि नै रहनेछ भन्ने विश्वास लिन चाहन्छु। र यहाँहरू सम्पूर्णलाई आजको यस उद्घाटन शिलान्यास समारोहमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
आदरणीय दर्शक महानुभाव, मेयर हर्क साम्पाङको यो भनाइसँगै साँच्चै धरान पछिल्लो समय श्रमदानले गर्दाखेरि धरानको सर्दु, खर्दु र निशाने खोला भरि भराउ हुने गरेको छ। यहाँ हरेक दिन श्रमदान गर्न आउनुहुने धराने महानुभाव मात्रै नभएर धरानदेखि बाहिरका महानुभावहरू पनि मेयर हर्क साम्पाङको यो सपना र यो अभियानमा साथ दिन आइरहनु भएको छ। आदरणीय दर्शक महानुभाव, एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ वास्तवमै सबै मिलेर विकास निर्माणमा अगाडि बढौँ भन्न चाहन्छु।
हो त, तपाईँ दुईजनाले शिलान्यासकर्तालाई लगाइदिनु न। ल ल आयो। यो सबै पुर्नु पर्ने हो। लगाइदिनु, थप्लाको लगाइदिनु। दियो कहाँ, दियो माथि राखिदिने। ल ल भयो, सक्यो नि, सक्यो।
अब सकिया हो।
बारे आज।
के अरे हर्क साम्पाङ सपोर्ट कमिटी।
हातमा लिन कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना।